आइपिओ यो हामीले सुनिरहेको शब्द हो। यस शब्दले प्राय मान्छेमा लगानी गरी कुनै कम्पनीको सेयर धनी हुने मौका प्रदान गर्छ भनेर बुझिन्छ, तर यस्तो हुँदैन। जस्तै स्क्रिनमा देखाइएको तस्बिरमा हामीले देख्न सक्छौं, दुवैमा आइपिओ देखिए पनि अर्डिनेरी सेयर अर्थात् सर्वसाधारण र डिबेन्चर अर्थात् ऋणपत्र उल्लेख गरिएको छ। आउनुहोस् हेरौं यी दुई बीचका भिन्नताहरू के के छ। सर्वसाधारण सेयर अर्थात् अर्डिनेरी सेयर। जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारण जनताबाट पैसा उठाउँछ त्यसलाई इनिशियल पब्लिक अफरिङ अर्थात् आइपिओ भनिन्छ। यो सेयरमा लगानी गर्दा सर्वसाधारण जनताले कम्पनीको स्वामित्व अर्थात् ओनरसिप प्राप्त गर्छन्। कम्पनीले नाफा कमाएको खण्डमा सेयर धनीहरूले लाभांश पनि पाउँछन्, जबकि ऋणपत्र डिबेन्चर भनेको कम्पनीलाई ऋण दिएको जस्तै हो, जसमा कम्पनीले नाफा नगरे पनि लगानीकर्ताले तोकिएको ब्याज अर्थात् फिक्स्ड इन्ट्रेस्ट पाउँछन् र सो रकम निश्चित समय पश्चात फिर्ता पाइन्छ। डिबेन्चर अर्थात् ऋणपत्र के हो, विस्तृत रूपमा बुझौं। डिबेन्चर भनेको एक प्रकारको ऋण अथवा ऋणपत्र अर्थात् डेट इन्स्ट्रुमेन्ट हो। सरल रूपमा भन्नुपर्दा जब कुनै कम्पनीलाई थप रकमको आवश्यकता पर्छ तब सो कम्पनीले जनताबाट ऋण संकलन गर्ने व्यवस्था मिलाउँछ, त्यसलाई डिबेन्चर भनिन्छ। कम्पनीले जारी गरेको डिबेन्चरको माध्यमबाट सर्वसाधारणलाई आफ्नो पैसा लगानी गर्न आह्वान गरिन्छ। यसमा लगानी गरे बापत कम्पनीले तोकिएको दरमा ब्याज अर्थात् फिक्स इन्ट्रेस्ट पनि पाइन्छ। उदाहरणका लागि कम्पनी ए ले 10 वर्षको लागि डिबेन्चर जारी गरेको छ, जसमा फेस भ्याल्यु रु 1000 र वार्षिक ब्याज दर 8% छ। यदि तपाईले आज रु 25,000 लगानी गर्नुभयो भने 10 वर्षमा तपाईले रु 20,000 ब्याज आम्दानी गर्न सक्नुहुनेछ। यहाँहरूले ध्यान दिनुपर्ने विशेष कुरा, डिबेन्चरमा लगानी गर्न न्यूनतम रकम रु 25,000 तोकिएको छ। आउनुहोस् हेरौँ डिबेन्चरमा किन लगानी गर्ने। 1. निश्चित ब्याज दर, 2. कम उतार चढाव, 3. दीर्घकालीन र स्थिर आम्दानी, 4. अरू सेयरको तुलनामा कम जोखिम र 5. नेप्सेमा सूचीकरण। आउने दिनहरूमा यस्तै शैक्षिक भिडियोहरूको लागि र साथसाथै डिबेन्चरको अन्य सूचनाहरूको लागि नासा सेक्युरिटिजको पेजलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।